अरे यहाँ झोलाभित्र यहाँ पुगेको छ रोक त। हाम्रो फुल फुलेछ हेर्नु त यहाँ। यतिमा विपना बहिनी चाहिँ पुरै राइनी भएर आइसक्नु भएको छ। सागर भाइलाई सुरुमै हेलो हेलो नमस्कार गरिदिनु नि त यहाँ।
नमस्कार।
ए दादा त राइनी।
भाउजू लगाइदिनु न।
विमल जुत्ता लगाइदेऊ न हौ अन्सुलाई।
खान्छु नि एउटा।
हाम्रो नानु आज राई ड्रेसमा सजिएकी छिन्। उसको ड्रेस लाउने छिटो मेकअप गरेर आऊ, मेकअप नगरी यति राम्रो छ, फेरि मेकअप गरेपछि कति राम्रो हुने होला।
आया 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 आया।
ल के गर्छ हौ ड्रेस लाउँदा त बहिनीलाई त बेहोस हुनु
भिडियोलाई हामी त फोटै जत्तिकै।
थाहा पाएन हो, फोटो पनि हो।
गीत गाउनु न बोजू, नाच्नु न भिडियोमा।
यो मेरो हो लान्छु ल लान्छु नि।
राईको इतिहास, सुम्दिमा पारुहाङको इतिहासलाई सम्झ्यो भने सुम्दिमा पारुहाङको खासै एक आपसमा मिलन त भएन, विवाह त भएन, तर विवाह हुने सन्दर्भमा त्यो चोटीमा किराँत राईका प्रारम्भिक कार्य समिति बेलबारी 8, 9, 10 र 11 को तर्फबाट हामीले यथाशब्द लाइफमै हामीले नछुने मुन्दुम मार्फत हामीलाई सुम्दिमा पारुहाङलाई उहाँले मुन्दुम मार्फत।
बोल्यो कहाँनिर हराउ ओइ तिम्रो मोटो भएछ नि। के जाऊ जाँड खानालाई, जाँड खाएको भिडियो के बनाउनु, बरु खाएर देखाउन सक्छु भने। हुरी बतास चल्न आँटेछ मेला। हाम्रो जिउ मेकअपहरू सबै बगाइदिइहाल्यो नि पानीले, लिची पनि गाइदियो। हामी मलाई पुऱ्याउन फर्किन पानी पर्छ उज्यालो भयो त अघि त अँध्यारो जस्तो थियो, अहिले त पानी ओइ अघि त त्यो धुम्म भएर अँध्यारो देखेको छ है। Hello everyone, welcome back to my YouTube channel. म मिन्सो बिगेन लामा चाहिँ नयाँ भिडियोको साथमा आइसकेको छु। आज म कहाँ कहाँ जान्छु, के गर्छु तपाईँले हेरेर थाहा पाइसक्नुभयो होला, त्यही पनि प्लिज भिडियो पुरै हेरिदिनु होला। आज चाहिँ हाम्रो पथरीमा साकेला मेला छ नि त, अनि म त्यही जान आँटेको छु, चण्डी मेला हेरिदिनुहोस् है त। ल ल विपना आएछ हौ। के अरे यहाँ झोलाभित्र अहिले ओढ्नु भने अहिले ओढ्नु
अब झोला नि उता गएपछि ए बोक्न र बस्नु।
ल म चढौँ।
ए सेतो चप्पल लाउने।
मेला नजाने के हो? अटो एउटा नि आएन, अनि बहिनी नि आएन। अरू भन्दा नि कि तिमी लिन आउँछु आउँछु भनेर अटो एउटा कालो स्कुटरमा एउटा रानी लिएर तिमी नानी लिएर आएछ नि, कि त को पो रहेछ हौ नजिकमा नदेखेर हामीले नदेखेर क्या। यहाँ पुगेको छ रोक त। हाम्रो फुल फुलेछ हेर्नु त यहाँ, यति मात्र फुलेछ, अरू पनि फुल्नु लागेको रहेछ। चाहिँ रत्न चोकमा आइपुगेको छौँ। ए हामी चाहिँ लु ज्वाइँ निवासतिर लाग्यौँ। लु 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 बाटो त यस्तो रहेछ आमा, त मेरो पास क्षेत्रमा
राइडरसँग चढेपछि नडराउनु भन्छ क्या।
म त काट्दिनँ म त।
यसो हल्लाउँदै जाउ न।
त्यो त देखेको थिएन, त्यो देखेको थिएन। आमा कति ज्ञानी हौ, आमा कति राम्रो देखेको, खोइ वर्ल्डको राम्रो मान्छेलाई त साँच्चीकै राम्रो देखेको छ आज। ए म झन् 2 बजी जाउँ भनेको थिएँ नि। आमा सबलाई
बहिनीको लुक्स हेर न त अब यहाँ।
खै यता हेर त, खै यता हेरौँ त, राम्रो देखेछ त। अनि कस्तो गएको छ अनि रेडी भएको छ नि हेर साको। विपना बहिनी चाहिँ पुरै राइनी भएर आइसक्नु भएको छ। अब तपाईँ भने चाहिँ राइनी भएर आइसकेकी छिन्। विपना राई म चाहिँ रेखा बस्नेत राख्नु पर्यो।
भेनालाई मनपर्छ भनेर हो। मेरो बुढालाई मनपर्छ।
छि
मलाई पहिले जहाँ नि गाजल लगाउने जहिले ममतालाई नयाँ नयाँ ममता कहीँ भाउजूले गाजल लगाइदिएन भन्थ्यो हतार हतार।
बिचरा कति साह्रो माया गरेको नि है।
यति मात्रै ल।
कति मात्र अरे? ए म त पुरै खुट्टैसम्म खिचिदिन्छु, यस्तो त लगाएको छैन नि तैँले।
दयाहाङ जस्तो देख्छ।
तिमीलाई नि त उयो मिरुना मगाएको देख्यो नि त, त्यसो त्यही भनी माग्नु मनले त होला नि। सागर भाइलाई सुरुमै हेलो
यता यता
सुरज भाइ
नमस्कार गरिदिनु नि त यहाँ।
नमस्कार।
अघि गरेको दिँदा कति
ब्लग एकछिन अफ गर्नु त।
ए दादा त नानी
भाउजू लगाइदिनु न।
विमल जुत्ता लगाइदेऊ न हौ अन्सुलाई।
मामालाई जुत्ता लगाइदियो त।
के हो के हो, जुत्ता नि लगाइदिनु पर्ने यहाँ क्यामेराम्यानले जुत्ता नि लगाइदिनु पर्ने के हो के हो।
कपालमा त्यस्तो तेल सेल लाएर हिँड्नु नि, के घिनलाग्दो भनेको।
भान्जीलाई जुत्ता लाउन मामा आइपुगेको।
खान्छु नि एउटा।
कहिले कहिले
कस्तो अनि कपाल मैले के गर्नु भनेर सोचिरहेको थिएँ, तैँले मेरो सोचेको।
के गर्नु भनेको हौ? अब चाहिँ राति 1 बजी उठेर घर क्या के गर्नु। हाम्रो नानु आज राइट ड्रेसमा सजिएकी छिन्, उसको ड्रेस लाउने छिटो मेकअप गरेर आऊ, मेकअप नगरी यति राम्रो छ, फेरि मेकअप गरेपछि कति राम्रो हुने होला।
अब
आया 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 आया,
ल के गर्छ हौ ड्रेस लाउँदा त बहिनीलाई त बेहोस हुनुहुन्छ औ बिजोग छ नि त्यो राई लिम्बूसँग बिहे गर्नु हुँदैन बहिनी, काँडाहरूले घोच्छ।
काँडाले खोजेर गोस्रे काँडा यस्तो भयो हेर्नु नि।
ला चण्डी मेला जाँदा खतम हुँदा भोलि त भुँडीहरू कोरेर रातै।
नाना म चाहिँ हराउनु एकछिन अनि कहाँ गरिदिनु।
कस्तो लामो जुत्ताले धेरै लामो छ, धेरै लामो छ, यति छ, यति छ,
ए तेरो न उसलाई चन्द्रहार ल्याइदिनुपर्छ
यति छ।
सासु आमा हेर्नु नि,
मम्मीले, चन्द्रहार हार होइन यो चन्द्रहार तिमीलाई लाउनु मन थिएन।
यसरी नै लाउने के भनेर आएको बेला नि। यो चाहिँ कसरी यहाँ बाँध्नु कि अझै फन्का पार्नु?
अब यो दुश्मन हगाएर झिक्नै पर्ने पो।
बोक्नु नबिर्सी त्यत्रो सामान चाहिँ के मान्ला?
एउटा डोको छैन सानो सानो डोकोमा क्या सबै बिमारलाई ठिक्क ड्रेसमा डोको पनि बोक्नु सुहाउँछ नि, सुहाउँछ नि, कति राम्रो छ कि संस्कारी हाम्रो बहिनीलाई डोको बोकाउनु पर्छ बुहारीलाई।
बुहारी अरे आम्मा
जे पनि काँधमा लाउने देब्रेपट्टि बहिनी, साडी पनि देब्रेपट्टि।
हो। भोलिदेखि जिममा पनि त्यो अङ्कल यता देब्रे मात्रै गर्छु।
मुटु कहाँ हुन्छ भनेर अस्ति म त तर्सेको विप्लाले मुटु कहाँ हुन्छ
भिडियोलाई हामी त फोटै जत्तिकै।
थाहा पाएन हो, फोटो पनि हो।
गीत गाउनु न बोजू, नाच्नु न भिडियोमा।
फेलेले
Guys, we are in here. Taplejung. Taplejung हो यो?
के भएको दिमाग पनि खुसी क्या गहनाले को भारीसँगै।
Hi guys, welcome to another vlog. We are in here Taplejung Bazaar. काकी बोजू
सही सही ला।
सोइ सोइला यता फर्केर नाच्नु न, यता हौ।
दाजु आउनुभएछ।
सिमाली सेउली म फ्युचरमा यस्तो नै हो। My future in here. फुली झरो यहीँ झर, हातमै झर।
लान्छु ल लाउनु यो कसको हो? नानीको हो? तपाईँ नानी हो? आम्मा कसको नानी हौ? निना
उहाँ गएर यसो घुमेर यसो बसेर
आयो आयो।
निना ओइ यहाँ हेर निना हजुर भन्दैछु नि कति मजाले हेर न नानी निनामा यो मेरो हो लान्छु ल लान्छु है म लगेँ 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 लगेँ।
ल हजुर भन्दै यहाँ छ नि।
आएको त्यो कति झर्दो रहेछ, कति धेरै झरेको।
2 बजिसक्यो होइन
बज 2 बज।
मम्मी?
आज सम्पर्क हुँदैन क्या पनि, जुम व्यस्त छ जुम।
दाजु देखाइदिउँ,
के अरे जुम्लु त्यो कस्तो देखिएन क्या
यसरी जान्छ होला हौ।
विपना लौ
सागर
लौ, अझै अनुहार म त भिडियो हेरेर यत्रो
ओ हेर्न,
बुलाकी
एकजना चाहिँ मेरो टिप्दिनै बुलाकी, एकजना
फेरि बुलाकी झरेछ नि त बिचरा। यहाँ हुनुपर्ने बुलाकी यतातिर छ। अनि
टिप्दिने।
म पनि यसै गरिरहेको छु तिम्रो लागि। म निनामाले उसलाई देखेर हेर न त्यहाँ। चण्डी मेला हिँडेको 11 बजे, यहाँ 3 बज्न आँटिसक्यो, कतिखेर जानु? गन्थन धेरै भयो, जाउँ लु। के के जाने गइहालौँ लु, गइहालौँ। अन्छु खोइ बहिनीहरूको से खोइ उयो मेरो छ। हाम्रो पार्टी साह्रो ढिलो भयो। खोइ आज ड्याडी त ए मेलामै हुन्छ हो। अनि म कसरी चढ्नु जामामा चाहिँ?
तर टेक्ला
अपुइ नानी चाहिँ समात नि तर। आऊ लु गयो। धेरै नै हरायो, कता गयो गयो छ्या। कहाँ चाहिँ गएछ म त? खोइ अन्सुहरू खोइ, अन्त उनीहरू कहाँ छ? 7 बजी आउनुपर्छ भन्दै थियो अरे होइन कहाँ? 7 बजी आऊँ अरे। मेला आउने मान्छेको जति भएन बहिनी। भर्खर ओइ म त भर्खर आएको ए।
म हाम्रो जनप्रतिनिधि तर्फबाट पनि उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै नयाँ किताबहरू हाम्रो धर्म संस्कृतिहरूलाई किताबहरू पनि सबै एउटै भइदिए अझै छिटो विकास भएर जान्थ्यो कि भन्ने मलाई एउटा मनमा लागेको छ।
म पनि त भन, म पनि भनौँ, म नि घरमा गएँ छिटो गयो भने भनिदिन्छ भनेर क्या। यो के हो विपना? यो के लगाएको? यो चाहिँ के हो? यो के हो?
र अर्को कुरा के छ भनेर भन्दाखेरि पश्चिमा देशहरूले जुन एउटा धार्मिक रूपमा उहाँहरूको आक्रमण भइरहेको छ र त्यो आक्रमणको बढी शिकार चाहिँ अलिकति हाम्रो राई किराँत दाजुभाइ दिदीबहिनीहरू अलिकति भइरहेको एउटा मैले व्यक्तिगत रूपमा चाहिँ एउटा
यो झिङ्री अरे भाइले। यो यार्लिङ। यो
शिरमा लगाएपछि
महसुस गरेको छु। र यदि हामीले हाम्रो धर्म संस्कृति जोगाउनु छ भने चाहिँ हामीले अलिकति हाम्रो धर्म संस्कृतिमा भइरहेको प्रहारहरूलाई चाहिँ अलिकति चिरेर
अनि यो चाहिँ के हो? अहिले चाहिँ बल्ल भेटेँ क्या मैले।
कार्य समिति लगायत हामी सम्पूर्ण किराँतीहरूले चाहिँ अलिकति त्यसलाई कसरी हाम्रो धर्म संस्कृतिलाई बचाएर लाने र हाम्रा मुद्दाहरूलाई चाहिँ कसरी त्यसलाई हस्तान्तरण गरेर लाने भन्ने कुरा चाहिँ अलिकति विशेष रूपमा फैलाएर जानुपर्छ भन्ने मलाई एउटा व्यक्तिगत रूपमा लागेको छ।
झरो किन अलिक चुको लडिँदैनौ? छोक्रक्क परेको हुन्छ नि त गाईहरूको त है।
र हाम्रो स्थानीय तहबाट पनि हामी।
हामी चाहिँ भर्खर आउँदैछौँ, हामी 11 बजी हिँडेको, अहिले आइपुगेको छौँ। पर्छ क्या। लु हाम्रो ग्रुप चाहिँ लागि मेन। अब अरू हाम्रो साथी अझै हरायो। मनसा पनि रहेछ। भर्खर आएको अब गएको ल। ओ एलन बाई, हामी भर्खर आएको, अघि आएको। यति भिड रहेछ कि छ। ल हामी मेला छिर्यौँ। ल मेला पुग्छौँ। यहाँ चाहिँ रोटी ब्याङ्क, त्यो चाहिँ ड्याडीको गेम। के चाहिँ खेल हो? ए ड्याडीले घरमा पुग्यो है। ओ विपना उता जाउँ अरे। ओ विपना जाउँ न उता, मम्मीहरूले बोलाउँदैन, जाउँ उता जाउँ अरे क्या मम्मीहरूसँग। अनि के हो यसको मतलब चाहिँ के हो? मैले बुझिनँ त। अनि पढ्यो भने के लानु? अनि पढेन भने पैसा दिनुपर्छ। लानु त अर्को भने कता जानु अब? लु यहाँ पानीपुरी, चटपटे, जुस, के खाने? हजुर किन यस्तो मधुर आउँछ त बहिनी? बहिनी
साथीहरू।
खोइ रहेछ, म देख्दिनँ पो।
मगरलाई हामी सम्मान गर्न गइरहेका छौँ। स्नेहा तामाङज्यू र अभिषेक मगरज्यूलाई हाम्रा विशिष्ट अतिथिहरू यो सम्मान हस्तान्तरण गरिदिनुको लागि म हार्दिक निवेदन गर्न चाहन्छु।
अलिक मिलेर बस्नु न। हेर न, हेर न,
हाम्रो
खोइ अन्सु यता हेरेको छ, लु यता हेर यता बहिनी।
स्नेहा तामाङ र अभिषेक मगर उहाँहरूले संस्कृतिलाई जोगाउनका निमित्त सानो बच्चादेखि वृद्धासम्मलाई हाम्रो साकेला नृत्य चाहन्छ किराँत राई व्यवस्थाले र उहाँलाई सम्मान गर्नका लागि आदरणीय विशिष्ट अतिथि नारायण राईज्यू र शशि राईज्यूलाई म हार्दिक अनुरोध गर्न।
खोइ कहाँ जान्छ हौ मेलामा? कति गर्मीले नसकेको रहेछ। खोइ ओइ तिमीलाई के भयो अरे? जाडो भएको पुत्ला जस्तो के अरे त्यो अहिले? आमा आऊ बहिनी जाउँ नानु। मेरो त कि अब म अब कहिले कहिले पनि मेला आउँदिनँ।
आदरणीय मानवासीहरू, सर्वप्रथम रहनेछ।
आऊ न
त्यसै गरी
कहाँबाट आइपुग्यो हौ यहाँ? त्यो नाचिसक्यौ?
जिल्लाका प्रहरी कार्यालय
राईज्यू, कम्प्युटर विकास कार्यालय अध्यक्ष जिल्ला पञ्चायत राईज्यू, विशिष्ट अतिथि हाम्रो जिल्ला पञ्चायत केदारज्यू, केन्द्रीय सदस्यज्यू, हाम्रो एक नम्बर वडामा यो कार्यक्रम भइरहेको छ। एक नम्बर वडाको अध्यक्ष दिलकुमार राईज्यू। चढाउने भन्दाखेरि धामी खोज्ने कुरा भयो, नचुङ खोज्ने कुरा भयो। अर्को चाहिँ हेक्साकुपासँगै अर्को जोडिएको, म छोटकरीमा यो कुराहरू सकिहाल्छु। अर्को चाहिँ के हो भन्दाखेरि सुम्दीमा बाघ सन्तान चाहिँ तिनवटा थिए, एउटा चाहिँ बर्पा, एउटा चाहिँ चाप्चा र अर्को चाहिँ हेनखाम एउटा चाहिँ बाघ भयो, एउटा भालु भयो, एउटा चाहिँ मान्छे भएर जन्मियो।
भयो फोटो खिच्ने मान्छेहरू। मूर्ति हो, मूर्ति हो, मूर्ति हो भनेको बसिरहेको
उनीहरू झगडा गरेर बाघ र चाहिँ हेनखाम चाहिँ मान्छे चाहिँ मनुष्य चाहिँ झगडा गरेर चाहिँ गएर त्यो जो चाहिँ बाघ अर्को सन्तान थियो उसलाई बचाएर त्यो ढुङ्गा चाहिँ आजदेखि चाहिँ तिमीहरूले यसलाई मान्नु, एउटा चाहिँ जङ्गलतिर बस्नु, एउटा चाहिँ मान्छेतिर जानु, त्यो मनुष्यलाई चाहिँ उसले आमाले के सम्झायो भन्दाखेरि त्यसलाई मान्नु, अनि चाहिँ अबदेखि यस्तो विषय नगर्नु र यो चाहिँ मान्नु इतिहासदेखि यो जोडिएको छ।
उसले लगाएको यो। खोइ तिमी नाच्यौ? कहाँ नाच्यौ? खोइ म त उनीहरूसँग आएको थिएँ मेलामा।
यो कोशी आन्दोलनको सन्दर्भमा अलिकति बोल्नै पर्छ।
गर त
हामीले यो कोशी आमको विरुद्धमा आन्दोलन हामीले एकजना
त्यो खोइ यहाँ फेरि फेरि गर त्यहाँ नजिक त हौ त्यो पुली।
युवालाई बनाएका छौँ। गतेर फालेको खुट्टामा बानी लागेको अहिले पनि चाहिँ पुरा निको भइसकेको छैन। 150 भन्दा बढी हामीले चुनावमा फेस गरेका छौँ। ती हामीले देखेको कि हिजो धेरै धेरै भोट ल्याएको विभिन्न घट्दैछ कि बढ्दैछ। एक छिमेकीलाई तपाईँको छिमेकी मगरलाई, तपाईँको छिमेकी लिम्बूलाई, तपाईँको छिमेकी दलितलाई तपाईँको हिमालहरू 13वटा चाहिँ यस्ता संस्थाहरू, यस्ता चाहिँ ठाउँहरू रहेको छ, गुम्बा यहाँ 9वटा रहेको छ। र तपाईँको मन्दिरहरूको कुरा गर्नुहुन्छ भने पश्चिममा सबभन्दा 60वटा
गर्मीले म त झन्डै मरेँ, त्यही रुमाल पनि हरायो। अन्त
सबैलाई सेवा नमस्कार। जय।
खोइ कहाँनिर छ?
आयोजित 2081 तदनुसार एघारौँ 5084को शुभ अवसरमा किराँत राई प्रारम्भिक कार्य समिति फुलबारी 8, 9, 10 र 11को तर्फबाट यो हजुरहरूको उधौली कार्यक्रममा अनुमति दिनुहुने कार्यक्रमका सहकर्मीज्यू प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, छिमेकी पालिकाबाट आउनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, हामी किराँत रायका प्रारम्भिक कार्य समिति बेलबारी भूमिपुत्रहरू आज यो कार्य समितिमा, यो नगर समितिमा आफ्नो घर घरमा पूजा आजा गरी महलङ महलङ सिन्धुलीलाई हाम्रो पुर्खाको आत्माहरूलाई हामीले आराधना गरिसके पश्चात सामूहिक रूपमा हामी प्रकृति पूजा यो लक्ष्मी यो सनिस्कले लक्ष्मी नगर समितिको साकेलाको प्राङ्गणमा हामी प्रतिस्पर्धाको रूपमा उत्रिसकेका छौँ। यो प्रतिस्पर्धा टोलीमा हाम्रो नछौ मायादेवी आमाले नेतृत्व गरिराख्नु भएको छ भने हाम्रा पुराना ऐतिहासिक सरसामानहरू पनि हामीले यहाँ सकेसम्म उपस्थित गरिसकेका छौँ। किनभने यो आउने समयका साना साना युवा पुस्ताहरूलाई यो एउटा जरुरी कुराहरू, तकनिकहरू सोच्नलाई र विकास गर्नका लागि हुनेछ। र यो सिली प्रतिस्पर्धा गर्दै गर्दा यो सिली जो हामीले अहिले प्रतिस्पर्धा गरिराखेका छौँ यसलाई लप्पा सिली अथवा भाले सिली भनेर भनिन्छ। किनभने पूर्वोक्त साथो नक्कल गरेर प्रकृतिमा भएका विभिन्न रुखदेखि लिएर हामीले भूमिदेखि लिएर सम्पूर्ण कुराहरूलाई याद गर्दै हामीले आराधना गरी हामीले प्रारम्भिक कार्य समिति बेलबारी 8, 9, 10 र 11को तर्फबाट हामीले यथाशक्य लाइफमै हामीले नक्सल मुन्डुङ मार्फत हामीलाई हारसन्धीमा पारुहाङलाई उहाँले मुन्डुङ मार्फत आराधना र मुन्डुङ गर्नुभएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस्तै नयाँ पुस्ताहरूले यसको इतिहासहरू जानोस्, हाम्रो पूर्वजहरूले त्यो जीवन कसरी चल्थ्यो, कसरी कार्य गर्थ्यो भन्ने कुराहरू स्पष्ट होस् भन्ने आधारमा यति भन्दै किराँत रायका प्रारम्भिक कार्य समिति बेलबारी 8, 9, 10 र 11को तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट लक्ष्मी सदस्य किराँत रायका समितिलाई
सुनिता फोटो खिचेको यहाँ।
हजार हजार शुभकामना र यो कार्यक्रम भव्य र
नाचेर यति झन्डै बिहोस भयो हामी त। कहाँनिर हराउनु? ओइ, ऊ तिम्रो मोटो भएछ नि, मैले उसलाई पनि दिएको थिएँ हौ, त्यो रोहितलाई पनि दिएको थिएँ। ओइ, रोहितको त लप्पर छ क्या हो त्यो। यस्तो खाजा पाउने ठाउँ रहेछ।
सुरजले उयो गरेर खाम भन्यो।
के जाडो खाना, जाडो खाएको भिडियो के बनाउनु, बरु खाएर देखाउन सक्छु भने। औ जाउँ न हौ, म त गएको है बाई।
धन्यवाद। हामी आभार व्यक्त गर्दै अब अध्यक्षज्यूलाई उहाँहरूलाई सम्मानका लागि म हार्दिक निवेदन गर्न चाहन्छु र उहाँहरूलाई सम्मान गरिदिनुको लागि आयोजक टिम अध्यक्ष राख्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कस्तो मजा लाग्यो।
र आदरणीय महानुभावहरू, सानो बच्चाहरूलाई छ, 11 वर्षको पिङ्क कलरको हाफ प्यान्ट लगाएर पिङ्क कलरको हाफ प्यान्ट लगाएको दोहोरो बच्चा, सानो बच्चाको नाम मिना देवान। मिना देवान तिमी जहाँ भए पनि यो नृत्य, यो माइक
कति शीतल है, कति शीतल। ला लग्यो लग्यो लग्यो। हुरी बतास चल्न आँटेछ मेला।
त आज यस्तो बिगार्दियो नि पानी आएर, लुगा सुगा हिल्लो। बिचराको राइट ड्रेस पनि हाल उडाएर यस्तो बनाइदियो।
राइट ड्रेसमा पानी यस्तो मन देखिरहेको छ पछाडि।
राइट ड्रेस के भयो तिम्रो?
जर्सीमा परिणत भयो नि। देखा दिदी, बेबी राख्दै गए।
हजुर, फोनमा बोलाएको छ हौ।
ओइ
पानी परिदिएर हाम्रो चण्डी पनि खतम भयो। पथरीको चण्डी बकवास झन्डै भयो पानीले कुटेर। सब आज त जे पनि खोज्दा खोज्दा दिनभित्र सुनिता राई श्रेष्ठ खोज्दा खोज्दै मेरो मिक्सरले पो सुनिता राई श्रेष्ठ के अरे उयो खिचेर ल्याउनु
मलाई ऐ भइरहेछ हेर्नु।
ल आऊ भनेर। हाम्रो दिउँसो मेकअपहरू सबै बगाइदिइहाल्यो नि पानीले, लिपस्टिक पनि बगाइदियो।
कस्तो राम्रो
हामी मेलामा घुम्दै थियौँ अनि यस्तो गर्मी थियो, अनि यहाँ पानी परेर रोक्यो, पानी रोकेर यस्तो भयो, माथि माथि पाहाडहरू देखियो कि भनेर देख्यो।
कस्तो राम्रो वेदर भएको नाना। नाना मेरो राइट ड्रेस, मेरो राइट ड्रेस देखाइदियो त्यसरी। मेरो राइट ड्रेस कि सानो सिलाम साथ।
कहाँ छ खोइ? ए राइट जर्सी ड्रेस भयो। मलाई पुऱ्याउन फर्किन पानी पर्छ। उज्यालो भयो त अघि त अँध्यारो जस्तो थियो, अहिले त पानी। ओ अघि त त्यो धुम्म भएर अँध्यारो देखेको छ है। खै ल साथी फोन त ल, म चस्मा पनि छ है।